दमक स्थित डिम्याक्स हलमा बिहान 11:30 बजेको सोमा देखाइने भनिएको चलचित्र मनसारा हेर्न आएका यी दर्शकहरूको भिड हो यो। पुरै हाउसफुल भएको छ। सबै सिटमा दर्शकहरू फिल्म सुरु हुने प्रतीक्षामा बसिरहेका छन्। निर्धारित समय भइसक्दा पनि फिल्म सुरु भएन, तर यहाँ त जुन फिल्म हेर्न आएको त्यही फिल्मका कलाकारहरू प्रत्यक्ष देखिए। नमस्कार सेवारो है भन्दै कलाकारहरू हलमा पसेपछि फिल्मका कार्यकारी निर्माता सिजन दाहालले लिड गर्दै तपाईहरूको कलाकार यहाँ आउनु भएको छ है भन्नुभयो। माहौललाई अझ रोमाञ्चक बनाउनु भयो।
सबै तपाईँहरूले चिने जानेकै मान्छेहरूले बनाएको फिल्म हो मनसारा है। तपाईँहरू सबैजना यहाँ यसरी हिजै टिकट काटेर आउनु भएको छ, हामीलाई साह्रै धेरै खुसी लागेको छ।
यसपछि दर्शकहरू कराउन थाले, चिच्याउन थाले। यो चिच्यावट कुनै विरोध वा अवरोधका लागि चाहिँ थिएन। यो आवाज थियो हेर्न लागेको फिल्मका कलाकार नै आफ्नै अगाडि टुप्लुक्क आएपछि खुसीको आवाज थियो।
तपाईँहरूले सबैजना यो सामाजिक सञ्जालभरिभरि मजाले तपाईँहरूले पोस्ट गरिदिनु होला, लेखिदिनु होला। तपाईँहरूले जति धेरै मान्छेलाई हल्ला खल्ला गर्नुहुन्छ त्यति धेरैले मनसारा हेर्न पाउनुहुन्छ।
कार्यकारी निर्माता दाहालले फिल्ममा अभिनय गरेका कलाकारहरूको परिचय गराउनु भएको थियो।
तपाईँहरू सबैजना सहज तरिकाले बसिदिनु होला।
परिचयपछि मुख्य भूमिकामा रहेका कलाकारहरूलाई थोरै थोरै बोल्ने अवसर पनि दिइएको थियो।
हामी एउटा तपाईँहरू सबैजनासँग सेल्फी खिच्छौँ ल। ल ल।
बोल्ने क्रममा चलचित्रका प्रमुख कलाकार दयाहाङ राईले भन्नुभयो, मनसारालाई माया गरिदिनु भएर हलसम्म आउनुभएको थाहा पाइयो र भेट्न आयौँ। तपाईँको माया र साथ हामीलाई अझै धेरै खाँचो छ।
सबैभन्दा पहिला त तपाईँहरूप्रति एकदमै धेरै आभारी छौँ। तपाईँहरूलाई एकदमै हाम्रो हृदयदेखि नै हाम्रो मनसारा टिमको तर्फबाट नमस्कार भन्न चाहन्छौँ। हामीले यो पटक आज 3 दिन भयो पूर्व आइपुगेको। विराटनगरमा हामीले यसको प्रिमियर गरेका थियौँ काठमाडौँ पछाडि, र हिजो विराटनगर, इटहरी, धरान, त्यहाँदेखि बिर्तामोड पुगेर दमक आएर बसेका थियौँ। आज तपाईँहरूसँग यसरी भेटघाट गरेर जाउँ जस्तो लाग्यो। सधैँ तपाईँहरूले हाम्रो चलचित्रलाई अत्याधिक रूपमा मन पराइदिनु भएको छ अनि तपाईँहरूलाई यसरी नै भेटौँ भेटौँ लाग्यो, त्यस भएर आयौँ। र बाँकी कुरा त सबै फिल्ममा छँदैछ, तर यति चाहिँ भन्छु, फिल्म मन पर्यो भने छरछिमेक साथीभाइ अथवा सबैसँग कुरा गरिदिनु होला, मन परेन भने हामीलाई भनिदिनु होला, होइन? किनभने यस्तो साइनो सम्बन्ध हाम्रो सधैँभरि रहिरहोस्। तपाईँहरूलाई हामी आगामी दिनमा सुधारेर हामी काम गर्ने कोसिस गर्छौँ।
यसपछि कलाकार मिरुना मगरको बोल्ने पालो आयो। उहाँले आफूहरू 3 दिनदेखि पूर्वका सहरहरूमा घुमिरहेको र सबैतिर साथ पाइएको प्रतिक्रिया दिनुभयो। गुरुङले भन्नुभयो, पूर्वसँग हाम्रो गहिरो माया बसेको छ, हामीलाई यो अझै युग युगसम्म चाहिएको छ।
पहिला पहिला चाहिँ मुभी रिलिज हुनु बित्तिकै काठमाडौँको हलहरू धाउने गर्थ्यौँ। यहाँको माया यति धेरै थियो कि हामीलाई यतै तानेर ल्यायो। यो पालि चाहिँ हजुरहरूले दिनुभएको साथ र मायाले गर्दा नै हामी आज यहाँसम्म छौँ। त्यो साथ र मायाको लागि एकदमै आभारी छौँ। अहिलेसम्म जुन ट्रेलर, टिजर, गीतलाई दिनुभएको माया छ, त्यो हेर्दाखेरि चाहिँ यो पुरा चलचित्र आज हेर्दाखेरि हजुरहरूलाई अवश्य पनि मनपर्छ होला। दाइले भनिहाल्नुभयो, मन पर्यो भने अरूलाई पनि भनिदिनु होला। तपाईँहरूलाई फेरि पनि मनैदेखि धन्यवाद र एकदमै आभारी छौँ साथ र मायाको लागि। धन्यवाद।
यो चलचित्र अहिले देशभरका सिनेमा घरहरूमा प्रदर्शन भइरहेको छ। 21 वैशाखदेखि प्रदर्शनमा आएको यो चलचित्रले विदेश बुकिङ पनि पाइसकेको जनाइएको छ। चलचित्रले पहिलो दिन नै अपेक्षा गरिए भन्दा राम्रो कमाई गरिसकेको निर्माताहरूले जनाएका छन्। चलचित्र सशक्त भएकै कारणले केही सहरहरूमा रातको 10:30 बजे पनि प्रदर्शन गरिएको छ भने दमकै डिम्याक्समा शनिबार दोस्रो दिन समेत 7वटासम्म सो चलेको छ।